तत्त्वदर्शी सन्त रामपालजी महाराजको उपस्थितिमा यही असार 10 गते वेद शास्त्रमा आधारित विशेष सत्संग कार्यक्रमको आयोजना हुँदैछ। बिहान 9 देखि मध्याह्न 12 बजेसम्म हुने विशेष कार्यक्रम सगरमाथा टेलिभिजन सहित अन्य राष्ट्रिय टेलिभिजन, सतश्लोक आश्रम नेपालको फेसबुक पेज तथा विभिन्न युट्युब च्यानलबाट पनि प्रसारण हुँदैछ। हेर्न नभुल्नुहोला। साथै ज्ञानगंगा, गीता तिम्रो ज्ञान अमृत लगायतका पुस्तक निशुल्क प्राप्त गर्न मोबाइल नम्बरहरू 9851179380, 381, 382, 383 र 384 मा म्यासेज गर्न सक्नुहुनेछ।
प्यारा भाइ बहिनीहरू, विद्यालय बन्द भएपछि हामी फेरि तपाईहरुको सिकाइका लागि रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला लिएर उपस्थित हुँदैछौँ नि।
हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट तपाईहरूले हामीलाई सुन्न सक्नुहुन्छ।
हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ। अनि त कमिला रिसाएर टोकेको रहेछ।
बजारमा भएको त्यो कालोबजारी, विश्वभर नै फैलेको यो कस्तो महामारी।
हे माता तिम्रो चरणमा फूल चढाए माता दीप जलाए।
कार्यक्रममा तपाई भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको आइभीआर नम्बर 015260646 मा आफ्नो विचार र सिर्जना रेकर्ड गराउन सक्नुहुनेछ।
भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला सीआईएन र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ।
बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने।
घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्त्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने।
नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाई दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने।
रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने।
उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने।
सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने।
र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
प्रणाम मेयर साहब।
प्रणाम मैडम।
मेयर साहब, नगरपालिका में विकास निर्माण के योजना त गजबै लियाइल बानी, लेकिन।
लेकिन का मैडम, अपने के चित्त ना बुझल की?
विकास निर्माण के काम त निमन से ही हो रहल बा, लेकिन नगर के भीतर बाल श्रम हो रहल भी सुनल जाता। का कैसन अनुगमन कर रहल बानी?
हाँ मैडम, हमने भी बाल बालिका के श्रमयुक्त काम में लगाइल कहूँ कहूँ देखत बानी। ऐसे बाल श्रम लगावे वाला के समझावे के और कानून बमोजिम कार्यवाही भी कर रहल बानी।
हनु मेयर साहब, बाल श्रम निवारण के खातिर 18 वर्ष नीचा के बाल बालिका सबके कोनो भी श्रमयुक्त काम में ना खटावल जाला। आ बाल श्रम करावल कानून विपरीत ह।
हाँ मैडम, बाल बालिका के उज्जवल भविष्य ला बाल श्रम निवारण करही के परी। बाल श्रम निवारण करे के हमनी सबके जिम्मेवारी है।
बाल श्रम निवारण के खातिर अपने हमनी सब जुटल जाओ। समृद्ध नेपाल आ उज्जवल भविष्य ला बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान में सहभागी भइल जाओ। केनहु बाल श्रम हो रहल देखला में तुरुन्ते रउआ स्थानीय तह चाहे नजिक के श्रम कार्यालय में जानकारी कराई।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क, सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल असार 10 गते बिहिबार, जुन 24 तारिक सन् 2021, नेपाल सम्बत 1141 ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
कोरोनाका कारण सिकिस्त बिरामी हुनेको संख्या 43% घट्यो। 17 जिल्लामा 1000 भन्दा बढी सक्रिय संक्रमित, खोप उत्पादकको असारे विकास, हिलो र झरीमै धमाधम कालोपत्रे, जोखिममा रहेका बस्ती पहिचान र स्थानान्तरणमा ढिलासुस्ती, सावधानी अपनाएर मात्रै आन्तरिक अनि बाह्य उडान नियमित गर्ने सरकारको निर्णय।
दौडधुप। भारतमा दैनिक कोरोना संक्रमितको संख्या 50,000मा झर्यो। न्युजिल्यान्डमा 12 देखि 15 वर्ष उमेरकालाई खोप लगाइने। अफगानिस्तानको पछिल्लो अवस्थाप्रति चिनिया कूटनीतिज्ञको चासो।
र युरोकप फुटबल अन्तर्गत समूह चरणको खेल सकियो। नकआउट चरणको खेल शनिबारबाट हुने। आईसीसी विश्व टेस्ट च्याम्पियनसिपको उपाधि न्युजिल्यान्डलाई।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा कोरोनाका कारण सिकिस्त बिरामी हुनेको संख्या घटेको प्रसंग।
नेपालमा नोभेल कोरोना भाइरसको संक्रमण भएर अस्पताल भर्ना हुने सिकिस्त बिरामीको संख्या 43%ले घटेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार गत जेठ 1 गते देशभर 1331 जना संक्रमित आईसीयूमा रहेकोमा असार 8 गते अर्थात अस्ति यो संख्या 761 पुगेको छ। गत 24 घण्टामा कोरोना संक्रमित भएका मध्ये 3558 जना स्वस्थ भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,68,440 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो।
गत 24 घण्टामा हामीलाई प्राप्त तथ्याङ्कमा 7461 जनाको PCR विधिबाट र 4953 जनाको एन्टिजेन विधिबाट गरी कुल 12,414 जनाको परीक्षण गरिएको छ। 2421 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टाको कोभिड-19 संक्रमणलाई विजय प्राप्त गरी डिस्चार्ज हुनेको संख्या 3558 जना छ।
धेरैजसो जिल्लामा सक्रिय संक्रमितको संख्या घटे पनि निषेधाज्ञा खुकुलो भएपछि आगामी 2 सातामा सक्रिय संक्रमितको संख्या बढ्ने जोखिम रहेको विज्ञहरूले बताएका छन्। अघिल्लो साताको दाँजोमा हाल 64 जिल्लामा सक्रिय संक्रमितको संख्या घट्दो छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलका अनुसार 13 जिल्लामा संक्रमण थोरै बढेको छ। पाँचथर, तेह्रथुम, नुवाकोट, बागलुङ, जुम्ला, रुकुम पश्चिम, बाजुरा, कास्की, मुस्ताङ, डोल्पा, सङ्खुवासभा, दोलखा र रसुवामा पछिल्लो समयमा संक्रमण बढेको पाइएको हो। स्वास्थ्य मन्त्रालयको नेतृत्व लिने मन्त्रीहरू छोटो छोटो समयमा फेरिँदा भने नेपालले अपेक्षाकृत रूपमा खोप भित्र्याउन सकेको छैन। सुरुमा अनुदानका खोपको भर परेर बसेको सरकारले अहिले खरिद गर्न खोज्दा समेत खोप उत्पादक कम्पनी र दाताले पत्याएका छैनन्। पछिल्लो समय उनीहरूले सरकारी निकायले लेखेका पत्रको जवाब समेत दिन छोडेका छन्। कोरोना महामारी सुरु भएता 3 जना स्वास्थ्य मन्त्री फेरिएका छन्। बारम्बार मन्त्री परिवर्तन हुँदा दाता र खोप उत्पादक गर्ने कम्पनीले पत्याउन छाडेको कर्मचारीहरू बताउँछन्। एक वर्ष अघि मुलुकमा कोरोना संक्रमण सुरु हुँदा भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। उहाँ पर्यटनमा सरुवा भएपछि 2077 पुस 10 मा स्वास्थ्य मन्त्रीको जिम्मेवारी हृदय त्रिपाठीले पाउनुभयो। उहाँले पनि छोडेपछि 2078 जेठ 21 मा शेरबहादुर तामाङले मन्त्रालय सम्हाल्नुभयो र 19औं दिनमा उहाँ पदमुक्त भइसक्नु भएको छ।
नेपालमा कोरोना विरुद्धको खोप लगाउने क्रम विभिन्न चरणमा अझै जारी रहेको भन्दै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलले विभिन्न मुलुकसँग खोप खरिदको प्रक्रिया जारी रहेको बताउनुभयो।
कोभिसिल्ड लगाउने 18,28,484 जना, भेरोसिल भन्ने चीनबाट बनेको भ्याक्सिन लगाउने 7,27,645 जना र कुल यो गरेर 25,56,129 जनाले कमसेकम एक डोज पाउनुभएको छ भने 7,45,670 जनाले चाहिँ कमसेकम दोस्रो डोज पुरा गर्नुभएको छ। र विशेष गरी कोभिसिल्ड लगाउनुभएका करिब 14 लाख हाम्रा बुवा आमाहरू, 65 वर्ष माथिका नागरिकहरू व्यग्रताका साथ प्रतीक्षा गरिराख्नु भएको छ र सरकारले सक्दो प्रयास गरिरहेको छ खोपको उपलब्धताका लागि।
विभिन्न चरणमा गरी चीन, अमेरिका, बेलायत र रुससँग कोरोना विरुद्धको खोप खरिदका लागि प्राथमिकताका साथ पहल भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नयाँ सरकार गठनका सन्दर्भमा बहुमत सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीमा परेको दाबीलाई राष्ट्रपतिले दाबी पुगेन भन्नु मताधिकार खोस्नु भएको तर्क कानून व्यवसायीले गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सुनवाईका क्रममा हिजो बहस गरेका कानून व्यवसायीले केपी शर्मा ओली बाहेक अन्यलाई प्रधानमन्त्री बनाउन नचाहेकाले राष्ट्रपतिले रातारात प्रतिनिधि सभा विघटन गरेको दावी पनि गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र आनन्दमोहन भट्टराई रहेको संवैधानिक इजलासमा हिजो सुरु भएको सुनवाईमा विघटित प्रतिनिधि सभाका सदस्य एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 रिट निवेदक पक्षका कानून व्यवसायीले संविधानमा नभएको अधिकार राष्ट्रपतिले प्रयोग गरेको बताएका छन्। बहुमत सदस्यको हस्ताक्षर हुँदाहुँदै हतार गरी रातारात प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपतिले दलको अधिकार खोसेको उनीहरूको तर्क छ। देउवा पक्षबाट हिजोको बहसमा बोल्ने 5 कानून व्यवसायीले 149 जना सांसदको हस्ताक्षर पेश हुनु नै वैकल्पिक सरकार गठनको बलियो आधार भएको बताएका छन्। बुधबारको बहस राष्ट्रपतिको अधिकार विषयमा केन्द्रित थियो। हिजोको बहसमा वरिष्ठ अधिवक्ता शम्भु थापाले जनप्रतिनिधिले हस्ताक्षर गरेपछि मिल्छ कि मिल्दैन भन्ने प्रश्न राख्नु भएको थियो। त्यस्तै गोविन्द बन्दीले हरेक धारामा केपी ओली नै प्रधानमन्त्री बन्नुपर्ने हो भन्ने प्रश्न गर्नुभएको थियो। अधिवक्ता महादेव यादवले के राष्ट्रपति र प्रधानमन्त्रीलाई संविधानमाथि घृणा भएको हो भन्ने प्रश्न राख्नु भएको थियो। अधिवक्ता बद्रीबहादुर कार्कीले भने राष्ट्रपतिले दलभित्रको प्रशासन हेर्ने हो कि संविधान भन्ने प्रश्न गर्नुभएको थियो। अधिवक्ता खमबहादुर खातीले भने सेरेमोनियल राष्ट्रपतिले पनि संसदको अधिकार कटौती गर्ने भन्ने प्रश्न गर्नुभएको थियो।
विपक्षी गठबन्धन अब सडक संघर्षतिर जाने रणनीतिमा अगाडि बढेको छ। प्रधानमन्त्री र सरकारले जताततै हस्तक्षेप गर्ने, दबाव र धम्की दिने तथा संकीर्ण स्वार्थका लागि जस्तोसुकै काम पनि गर्ने बाटो अङ्गीकार गरेको भन्दै राष्ट्र गम्भीर सङ्कटतर्फ धकेलिएको निष्कर्षमा पुगेको विपक्षी गठबन्धनले सडक संघर्षको नीति लिएको हो। जनताको कष्टपूर्ण संघर्षबाट प्राप्त उपलब्धि नै गुम्ने खतरा भएको भन्दै गठबन्धनले सडक संघर्षमा जाने निर्णय गरेको हो। हिजो साँझ कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकले राष्ट्रपति र सरकारका असंवैधानिक कार्य विरुद्ध कानूनी र राजनैतिक संघर्षलाई सँगसँगै अगाडि बढाउने निर्णय गरेको नेताहरूले बताएका छन्। विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदर गर्न र संविधानको धारा 76(5) बमोजिम देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको थियो। संघर्षका कार्यक्रम तयार गर्न कार्यदल गठन गरिएको छ। कार्यदलमा कांग्रेसका पूर्णबहादुर खड्का र माओवादी केन्द्रका देव गुरुङ, राजेन्द्र श्रेष्ठ र भीम रावल सदस्य रहनु भएको छ। यसैबीच खनाल नेपाल निकट युवाहरूको दल नेकपा एकीकृतले पायो प्रमाणपत्र भएको छ। विभाजन उन्मुख सत्तारूढ एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहका युवाहरूले नयाँ दल दर्ताका लागि दिएको निवेदनलाई निर्वाचन आयोगले सदर गरेको छ। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत रहेको उक्त दलले चुनाव चिन्ह कलम प्राप्त गरेको छ। पार्टीको अध्यक्षमा खनाल नेपाल समूहका युवा जीवन राई रहनुभएको छ। निवेदन दिएको 2 महिनापछि हिजो आयोगले छलफलका लागि बोलाएको र दल दर्ता स्वीकृत गरेर प्रमाणपत्र दिएको नयाँ दर्ता भएको पार्टीका अध्यक्ष राईले जानकारी दिनुभएको छ। आयोगका अनुसार दलको दर्ता नम्बर 163 रहेको छ भने पार्टीको केन्द्रीय कार्यालय नयाँ बानेश्वर काठमाडौँमा उल्लेख गरिएको छ।
पार्टीलाई एक नम्बरको बनाउन र मुलुकको तरल राजनीतिलाई निकास दिन पनि म नै अगाडि बढ्नुपर्ने भयो। कांग्रेसलाई मेरै नेतृत्वमा पहिलो पार्टी बनाउँछु, तपाईहरूले सहयोग गरिदिनुपर्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकट केन्द्रीय सदस्यसँग पार्टी नेतृत्वमा दोहोरिने इच्छासहित यसरी नै सहयोग माग्दै आउनु भएको छ। पपुलर भोटमा कांग्रेस पहिलो पार्टी भए पनि प्रत्यक्षतर्फ प्राविधिक कारणले निर्वाचन परिणाम आफ्नो पक्षमा नआएको दोहोर्याउँदै पहिलो पार्टी बनाएर मात्र राजनीतिबाट विश्राम लिने चाहना देउवाले प्रकट गर्नुभएको छ।
नेपाली कंग्रेसभित्र आगामी नेतृत्वको लागि चलखेल सुरु भएको छ। पौडेल समूहले आज छलफलका लागि बैठक बोलाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधिले आगामी 14औं महाधिवेशनमा पार्टी नेतृत्व दावी गरेपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आज आफू निकटका केन्द्रीय सदस्यहरूको बैठक बोलाउनु भएको छ। दिउँसो 2 बजे वसुन्धरा स्थित एउटा पार्टी प्यालेसमा बैठक बोलाइएको हो। कार्यतालिका अनुमोदनसँगै नेताहरूले भेटघाटलाई तीव्रता दिएपछि कांग्रेसका हालका उपसभापति विमलेन्द्र निधिले पनि आगामी महाधिवेशनमा पार्टी नेतृत्वका लागि आफू अघि सर्ने भन्दै भेटघाट तीव्र बनाउनुभएका छ। अरू नेताहरूले पनि आकांक्षा व्यक्त गर्दै आफू निकटको भेला र बैठकहरू पनि गरिरहेका छन्।
सरकारले आन्तरिक तथा बाह्य हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित आन्तरिक उडान 17 असारबाट सुरु गर्ने निर्णय गरेको हो। उडानको मिति तोक्ने जिम्मेवारी मन्त्री परिषदले पर्यटन मन्त्रालयलाई दिएको थियो। मन्त्रालयका सहप्रवक्ता प्रेम सुवेदीले 1 जुलाई अर्थात् असार 17 गतेबाट आन्तरिक तर्फका नियमित उडानहरू सुरु हुने बताउनुभयो।
जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी आन्तरिकतर्फ 50% भनेको नियमित फ्लाइट हुने बेलाको उडान संख्याको 50%ले नबढ्ने गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई व्यवस्था मिलाउने गरी निर्णय गरेको। अन्तर्राष्ट्रियतर्फ चाहिँ विभिन्न गन्तव्यहरूमा सम्पूर्ण उडान नखोलिकन पहिला जति हामी उडान खोलेका थियौँ 2/13 को निर्णय थियो पहिलाको, अहिले 3/7बाट त्यो सब अन्तर्राष्ट्रिय उडानमा थप गरिएको छ। त्यसमा पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्ने र त्यो चाहिँ सीसीएमसीले जुन होटल क्वारेन्टाइनमा बस्ने त्यो मापदण्ड बनाएको छ त्यसलाई पालना गर्ने गरी शर्तमा चाहिँ उडान सञ्चालन गर्ने भनेर निर्णय भएको छ।
साबिकको तुलनामा 50% मात्र हुने गरी उडान गरिनेछ। यसको व्यवस्थापन भने नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नेछ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जोखिमयुक्त बस्ती पहिचानमा राज्यको लापरवाही
भइरहेको छ यो काम भनेर चाहिँ भन्नुभएको छ, तर यो ठाउँमा यति काम भयो भन्ने खालको चाहिँ लिखित जवाब हामीलाई अहिलेसम्म दिएको छैन।
असारे विकास, हिलो र झरीमै धमाधम कालोपत्रे, जोखिममा रहेका बस्ती पहिचान र स्थानान्तरणमा ढिलासुस्ती लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा PCR test गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र प्लान इन्टरनेसनल नेपालद्वारा प्रसारित सन्देश।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो,
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग।
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ।
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन् विनाश गर्छ।
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडीसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर।
आजको अन्नपूर्ण पोस्टमा असारे विकास आएन निकास, हिलो र झरीमै धमाधम कालोपत्रे शीर्षकमा समाचार छापिएको छ। प्रदेश 1 को राजधानी विराटनगरमा महानगरपालिका 2 नम्बर ओडा क्षेत्रमा सडक कालोपत्रेको काम असारको पहिलो साता मात्रै सुरु गर्यो। बजेट सक्ने धुनमा सडकभित्रै बिजुलीका पोल भए पनि त्यसलाई व्यवस्थित गर्न महानगरले भ्याएन। असार 15मा काम नसके बजेट फ्रिज हुने भएकाले हिलो र झरीमै भए पनि कालोपत्रे गर्ने तयारीमा महानगर लागेको छ। आर्थिक वर्षको अन्त्यसँगै सडक, ढल, नाला र पुलको काममा बढी रकम खर्च भइरहेका छन्। पहाडी जिल्लामा सडक र तराईका जिल्लामा तीव्र गतिमा भइरहेका नालीका काम वर्षातका बावजुद पनि रोकिएको छैन। प्रदेश 1मा जेठ महिनाभित्रमा भौतिक पूर्वाधारको काम सकिसक्नु पर्ने र असार 15 भित्रमा हर हिसाब मिलान गरिसक्नुपर्ने भए पनि बजेटको अधिकांश हिस्सा असारमा नै खर्च हुने गरेको छ। जब वर्षा सुरु हुन्छ, विकास निर्माणका योजनाहरूले तीव्रता पाउँछन्। अहिले रौतहटमा पनि यस्तै भइरहेको छ। आर्थिक वर्षको अन्तिम महिना असारमा विभिन्न विकासका योजनाहरू सञ्चालनमा छन्। त्यस्तै नयाँ पत्रिका दैनिकले 20 अर्ब 98 करोड कर छुट दिँदा 12 अर्ब अनियमितताको शीर्षकमा समाचार लेखिएको छ। 7 वर्ष अघि बनाइएको कर फर्स्युट आयोगले विभिन्न कम्पनीलाई 20 अर्ब 98 करोड कर छुट दिँदा झण्डै 12 अर्ब अनियमितता भएको निष्कर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकालेको छ। अख्तियारले आयोगका पदाधिकारी विरुद्ध हिजो दोस्रो मुद्दा दायर गरेको छ। 71 कम्पनीलाई कर छुट दिँदा 1 अर्ब 33 लाख 20 हजार 358 रुपैयाँ अनियमितता भएको ठहर गर्दै हिजो अख्तियारले आयोगका पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यस्तै नयाँ पत्रिका दैनिकमा नै जातीय विभेदको उजुरी, दलबलसहित मन्त्री नै प्रहरी वृत्तमा पुगेपछि बिना अनुसन्धान आरोपितलाई छाडिएको शीर्षकमा समाचार लेखिएको छ। जातीय विभेद र छुवाछुत गम्भीर फौजदारी अपराध हो, जसमा सरकार आफै वादी भएर मुद्दा लड्नुपर्छ, तर त्यसका लागि प्रमाण पनि जुटाउनुपर्छ। तर बहालवाला शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ भने आफै दलबल सहित पुगेपछि प्रहरीले पूर्ण अनुसन्धान नगरी आरोपितलाई छाडेको छ।
कान्तिपुर दैनिकको भित्री पृष्ठमा कालीगण्डकीमा गेग्रान थुप्रिँदा तटीय क्षेत्रमा जोखिम शीर्षकको खबर छ। घनश्याम खड्काले म्याग्दीबाट लेख्नु भएको छ। मुस्ताङमा कालीगण्डकी नदीमा गिट्टी बालुवा थुप्रिँदै गएपछि बाढीले तटीय क्षेत्रमा जोखिम बढाएको छ। वर्षेनी जमिन कटान गर्दै लगेपछि नदी किनारमा बगरको आकार बढिरहेको छ। बाढी र कटानले उर्वर भूमि र बस्तीलाई जोखिममा पारेको छ। समथर फराकिलो भएर बग्ने नदीको गति कम भएपछि थुप्रिएको गेग्रान बगाउन नसक्ने र वर्षेनी झन थुप्रिँदै जाने गरेको स्थिति छ। नदीको सतह बढ्दा हिउँ खोलाले बस्ती र उर्वर भूमि कटान गर्दै लगेको छ। मर्स्याङ्दीमा बाढी आएको 1.5 साता बितिसक्दा पनि भेल नघट्दा घर फर्कने आशमा बसेकाहरू अझै त्रासमा छन्। चामे स्थित मर्स्याङ्दी नदीमा माथिल्लो मनाङ जाने बेली ब्रिज नै नाघेर बाढी आएको छ। यसले नजिकैको लोकप्रिय माविलाई समेत जोखिममा पारिसकेको छ। अर्को खबर छ, सत्ता र मुद्दा गुमाउँदा ठाकुर पक्ष अप्ठ्यारो शीर्षकमा। सत्ता र मुद्दा दुवै गुमाएपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षलाई मधेसमा आफ्नो राजनैतिक साख जोगाउन मुस्किल परेको छ। नागरिकता सम्बन्धी अध्यादेश र आफ्ना नेता कार्यकर्ताको मुद्दा फिर्तालाई देखाएर ठाकुर पक्ष प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएको थियो। प्रतिनिधि सभा विघटनपछि कामचलाउ हैसियतमा पुगेको प्रधानमन्त्री ओलीले जेठ 21 र 27 गते ठाकुर पक्षबाट उप प्रधानमन्त्री सहित 11 जनालाई मन्त्री बनाउनु भएको थियो। सर्वोच्च अदालतको गत मंगलबारको अन्तरिम आदेशबाट सबै मन्त्री बाहिरिएपछि पार्टी र मधेस राजनीतिमा ठाकुर पक्ष रक्षात्मक बनेको देखिएको छ। अर्को खबर, 4 मन्त्रीले शासन चल्छ शीर्षकमा छ। सर्वोच्च अदालतले जेठ 21 र 27 गते गरेको मन्त्री परिषद विस्तारलाई मंगलबार बदर गरिदिएपछि प्रधानमन्त्री ओलीको स्वेच्छाचारी यात्रामा अंकुश मात्र लागेको छैन, उहाँका लागि दैनिक प्रशासनिक कार्य सञ्चालनमा समेत अप्ठ्यारो स्थिति आइपरेको भनेर टिप्पणी गरिएको छ। राजधानी दैनिकमा वायुसेवा निगममा अपरेसन विभागको मनोमानी शीर्षकमा खबर छ। नेपाल वायुसेवा निगमको अपरेसन विभागले क्रियु मेम्बर राख्ने मलेसियाको होटल छनौट गर्ने क्रममा अनियमितता र बदमासी गरेको खुलासा भएको छ। विभागका तत्कालीन प्रमुख क्याप्टेन सुभाष रिजाल, निगमका कन्ट्री म्यानेजर सुदीप महर्जन र एयरपोर्ट म्यानेजर सुरेश हमाल लगायतको योजनामा मलेसियामा क्र्यू मेम्बर राख्न 4 वर्ष अघि सेरी प्यासिफिक होटल छनौट गर्दा अनियमितता र बदमासी भएको पाइएको हो। यसरी होटल छनौट गर्दा नियम कानून र विधि पद्धति मिचेर टेन्डर प्रक्रिया स्वीकृत गरेको पाइएपछि ठूलै आर्थिक चलखेल र हिनामिना भएको आशंका गरिएको भनेर खबर छापिएको छ।
साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट।
मेरो नाम प्रियंका कुमारी चौधरी, घर मधुपट्टि, सप्तरी, सुरुङ्गा नगरपालिका 4बाट बोलिरहेछु। म श्री जनता आधारभूत विद्यालयबाट अध्ययनरत कक्षा 7मा पढिरहेछु। मेरो विद्यालयमा 8 कक्षासम्म सञ्चालन भइरहेको छ, तर अहिलेसम्म विज्ञान र कम्प्युटरको प्रयोगशाला निर्माण भएको छैन, जबकि नेपाल सरकारले शिक्षा क्षेत्रमा राम्रै बजेट दिए आइरहेको छ। यो कहिलेसम्म हाम्रो प्रयोगशाला निर्माण हुन्छ?
तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाई ताप्लेजुङका प्रमुख योगेश्वर भट्टराई।
कम्प्युटर अनि विज्ञान प्रयोगशाला जस्ता यो प्रविधिका सामग्रीहरू उपलब्ध गराउँदै लगिने हाम्रो अब लक्ष्य पनि छ सुरुङ्गा नगरपालिकाको, होइन। अनि अब यसैपालि पनि 10वटा विद्यालयमा कम्प्युटर, कम्तीमा एक एकवटा कम्प्युटर, प्रिन्टर लगायतका सामग्रीहरू उपलब्ध गराउँदैछौँ। अनि विज्ञान प्रयोगशालाका कुराहरू चाहिँ केन्द्रीय निकायबाट प्राप्त हुने अनुदानबाट अहिलेसम्म माध्यमिक विद्यालयहरूले मात्रै सम्बोधन गर्न सकिएको छ। त्यसपछि अब आधारभूत तहका विद्यालयहरूको पालो पनि आउँदै जान्छ, त्यसपछि सम्बोधन हुँदै जान्छ।
म ताप्लेजुङबाट हो, एसपी घायल शर्मा, पूर्व शिक्षक हो। अहिले 39 सालको स्थायी आयोग पास गरेर 46 सालमा जनआन्दोलनमा अवकाश भएको हो। अहिले हालसम्म पुनर्बहाली अथवा पेन्सन प्रयोजनको लागि 60-60 वर्ष काम गरियो। त्यस्तै 53 सालदेखि फेरि सुरु गरेर 60-60 वर्ष काम गरियो र रिटायर शिक्षक हो। पेन्सन प्रयोजनको लागि हुने हो कि यो अनुदानको लागि हुने हो? यो क्षतिपूर्ति सम्बन्धी के हो? यो कहाँबाट हुन्छ, कहिले हुन्छ, यसको जस्टिफाई गरिदिनुहोस् न।
यस विषयमा हामीले सुरुङ्गा नगरपालिकाको शिक्षा शाखाका प्रमुख हिरालाल राणालाई सोधेका छौं।
सेवा अवधिमा काम गर्दाखेरिको सेवा सुविधा केही पाउने भनेको 49 भन्दा अगाडिको 46मा अवकाश भए भन्नुभयो, त्यो बेलाको ऐन कानुनले सेवानिवृत्त हुँदा अथवा उहाँलाई अवकाश दिएको पत्रमा सेवा सुविधा पाउने गरी नपाउने गरी कस्तो गरी भरेको छ त्यो पनि खुल्न पर्यो, होइन? कुन स्कुल हो, कहाँ हो, उहाँले माग दाबी के गर्नुभएको छ त्यो आधारमा मात्रै उत्तर दिन सकिने भयो। उहाँले डकुमेन्टहरू राखेर सम्बन्धित निकायमा निवेदन दिनुपर्छ।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
अब विदेशको खबर। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्या घट्दै गएर अहिले 50,000मा झरेको छ। त्यसैगरी कुल संक्रमितको संख्या भने 3 करोड भन्दा बढी पुगेको अधिकारीहरूले जानकारी दिएका छन्। न्युजिल्यान्डमा 12 देखि 15 वर्षसम्मका किशोर किशोरीलाई पनि कोरोना भाइरस विरुद्धको खोप लगाइने भएको छ। न्युजिल्यान्डको औषधि नियामक निकायले फाइजर खोप सो उमेर समूहलाई लगाउन सकिने निष्कर्ष निकालेको हो। बेलायतका अधिकारीहरूले त्यहाँ कोरोना भाइरसको संक्रमण दर फेरि बढ्न थालेको बताएका छन्। त्यहाँको स्वास्थ्य मन्त्रालयले गएको फेब्रुअरी महिनादेखि दैनिक सबैभन्दा धेरै संक्रमित देखिन थालेको जानकारी दिएको हो। र अफगानिस्तानमा जारी पछिल्लो हिंसात्मक घटनाप्रति चीनका वरिष्ठ कूटनीतिज्ञले चासो व्यक्त गरेका छन्। उनले अफगानिस्तानमा देखा परेको समस्याको समाधानका लागि अन्तर्राष्ट्रिय समुदायले मद्दत गर्न आह्वान पनि गरेका छन्। अफगानिस्तानको वर्तमान परिस्थिति गम्भीर मोडमा पुगेको र अनिश्चितताको नयाँ चरणमा प्रवेश गरेको देखिएको छ। संयुक्त राज्य अमेरिका र नेटोले आगामी सेप्टेम्बर 11 अघि नै अफगानिस्तानमा तैनात सैनिक फिर्ता लैजाने घोषणा गरेसँगै परिस्थिति थप जटिल बनेको छ।
साझा खबरमा अब खेल खबर। 16औं संस्करणको युरोकप फुटबलको समूह चरणको खेलहरू सकिएका छन्। गैराती भएको अन्तिम 4 खेलसँगै युरोकपको समूह चरणको खेल सकिएको हो। समूह चरणको खेल सकिएसँगै 16 टिम नकआउट चरणमा पुगेका छन्। गैराती भएको खेलमा भने हंगरीसँग 2-2 गोलको बराबरी खेल्दै जर्मनी समूह उपविजेता बनेको छ। त्यस्तै पोर्चुगलसँग 2-2 गोलको बराबरी खेल्दै फ्रान्स समूह विजेता बनेको छ भने स्विडेन र पोल्यान्ड बीचको खेलमा भने पोल्यान्डलाई 3-2 गोल अन्तरले पराजित गर्दै स्विडेन समूह विजेता बनेको हो। त्यस्तै स्लोभाकिया र स्पेन बीचको खेलमा भने स्पेन विजयी भई अन्तिम 16मा स्थान पक्का गरेको छ। पोखरा महानगरपालिकाले आगामी वर्षदेखि उत्कृष्ट खेलाडीलाई महानगर वर्ष खेलाडीबाट सम्मान गर्ने भएको छ। पोखरा महानगरपालिकाको नवौं नगर सभालाई सम्बोधन गर्दै महानगरपालिकाका मेयर मानबहादुर जीसीले सो कुराको जानकारी गराउनु भएको हो। टोकियो ओलम्पिक आयोजकले महामारीका बीच हुने ओलम्पिकमा दर्शकका लागि हिजो कडा नियम जारी गर्दै अङ्कमाल गर्न, उत्सव मनाउन र अटोग्राफ दिन नपाइने जनाएको छ। र न्युजिल्यान्डले पहिलो संस्करणको आईसीसी विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जितेको छ। फाइनलमा भारतलाई 8 विकेटले पराजित गर्दै न्युजिल्यान्ड पहिलो संस्करणको च्याम्पियनसिप बनेको हो।
बाढी पहिरोको जोखिममा रहेका बस्ती पहिचान र स्थानान्तरणमा आलटाल किन? रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सूचना। 624औं कबीर साहेब प्रकट दिवसको अवसर पारेर जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको उपस्थितिमा यही असार 10 गते वेदशास्त्रमा आधारित विशेष सत्संग कार्यक्रमको आयोजना हुँदैछ। बिहान 9 देखि मध्याह्न 12 बजेसम्म हुने विशेष कार्यक्रम सगरमाथा टेलिभिजन सहित अन्य राष्ट्रिय टेलिभिजन, सतश्लोक आश्रम नेपालको फेसबुक पेज तथा विभिन्न युट्युब च्यानलबाट पनि प्रसारण हुँदैछ। हेर्न नभुल्नुहोला। साथै ज्ञानगंगा, गीता तिम्रो ज्ञान अमृत लगायतका पुस्तक निशुल्क प्राप्त गर्न मोबाइल नम्बरहरू 9851159380, 381, 382, 383 र 384मा म्यासेज गर्न सक्नुहुनेछ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब बाढी र पहिरोबाट जोखिम बस्तीको प्रसंग। अघिल्लो वर्षको मनसुनजन्य विपदबाट 6200 भन्दा बढी निजी आवासमा क्षति पुग्यो। पूर्व तयारी त परको कुरा, सरकारसँग बाढी पहिरोको जोखिममा रहेका बस्तीहरूको तथ्याङ्क समेत छैन।
हरेक वर्ष बाढी र पहिरोका कारण औसतमा 1500 भन्दा बढी निजी आवास पूर्ण रूपमा र 4400 भन्दा बढी निजी आवास आंशिक रूपमा क्षति हुने गरेको छ। देशभर कतिवटा बस्ती बाढी र पहिरोको जोखिममा छन् भनेर अहिलेसम्म पहिचान गरिएको छैन। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका प्रमुख दिलकुमार तामाङ।
तथ्याङ्कको रूपमा यति बस्ती भनेर भन्ने सक्ने अवस्था चाहिँ रहेन। मैले यहाँबाट चाहिँ भूगर्भविद समेतको टोली पठाएर अनुगमन गरेर उहाँहरूको प्रतिवेदनको आधारमा चाहिँ जिल्ला स्पेसिफिक काम भएको थियो होइन।
सरकारले अघिल्लो वर्षको मनसुनजन्य विपद प्रभावितहरूको निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि कार्यविधि नै बनाएर काम गरिरहेको छ। 14 जिल्लामा 2913 निजी आवासका लागि पहिलो किस्ता बापत 12 करोड 58 लाख भन्दा बढी अनुदान पठाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले परीक्षणका रूपमा यस वर्ष 9 जिल्लामा पहिरो पूर्व सूचना प्रणाली जडान गरेको सहसचिव तथा प्रवक्ता विश्वप्रकाश अर्याल बताउनुहुन्छ।
कालीकोट, दैलेख, जाजरकोट, बागलुङ, म्याग्दी, स्याङ्जा, गोर्खा, रसुवा र सिन्धुपाल्चोक जिल्लाबाट चार चारवटा चाहिँ पालिका गरेर चाहिँ 26वटा पालिकामा यो काम भएको छ। पूर्व सूचना चाहिँ गर्ने चाहिँ सम्बन्धित स्थानीय तहलाई गर्ने, स्थानीय तहले समुदायमा जानकारी गराउने।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गएको असोज 2 गते बाढी पहिरोको जोखिममा रहेका बस्तीहरू 6 महिनाभित्र पहिचान गरी सुरक्षित स्थानमा एकीकृत बस्ती बसाउन सरकारलाई निर्देशन दिएको थियो। निर्देशन दिएको 9 महिना बितिसक्दा पनि न त जोखिमयुक्त बस्ती पहिचान भयो, न त एकीकृत बस्ती बसाउने काम नै अघि बढ्यो। समितिका पूर्व सभापति शशि श्रेष्ठ।
गरिरहेछौँ, गर्दैछौँ चाहिँ भन्नुभयो, कहाँ कहाँ गरेको भन्ने खालको जानकारी त्यस्तो केही पनि आएको छैन। हामीले चाहिँ सोधेका थियौँ, बाढी पहिरो गइसके पछाडि मात्रै चाहिँ यो गर्ने कुराहरू हुन्न, अगाडि नै गर्नु पर्दछ भनेर हामीले चाहिँ सोध्ने कामहरू गरेका थियौँ। भइरहेको छ यो काम भनेर चाहिँ भन्नुभएको छ, तर यो ठाउँमा यति काम भयो भन्ने खालको चाहिँ लिखित जवाब हामीलाई अहिलेसम्म दिएको छैन।
पहिरोको जोखिमयुक्त बस्ती सम्बन्धी अध्ययन गर्ने काम खानी तथा भूगर्भ विभागको हो भने बाढी सम्बन्धी अध्ययन गर्ने काम जल तथा मौसम विज्ञान विभागको हो। अहिलेसम्म खानी तथा भूगर्भ विभागले प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहिरो सम्बन्धी स्याटेलाइट नक्सा निर्माण गरेको छ।
पहिरो अनुसन्धान शाखाका प्रमुख शिवकुमार बास्कोटा।
पहिरो अनुसन्धान शाखामा 3 जनाको दरबन्दी रहने गर्छ। कुन कुन बस्ती जोखिममा छन् पहिचान गर्ने काम हुनको लागि चाहिँ अब हाम्रै कार्यक्षेत्र मानेर गर्दाखेरि हामीसँग चाहिँ स्रोत साधन चाहिँ सीमित भएको हुनाले तत्काल गर्न सक्ने अवस्थामा चाहिँ छैनौँ।
सरकारले यस वर्षको मनसुनबाट 18 लाख भन्दा बढी प्रभावित हुने अनुमानसहित पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना पारित गरे पनि पूर्व तयारी भने फितलो देखिन्छ। विनोद शर्मा, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोनाका कारण सिकिस्त बिरामी हुनेको संख्या 43% घट्यो। 17 जिल्लामा 1000 भन्दा बढी सक्रिय संक्रमित। खोप उत्पादक कम्पनीहरूको आश्वासन मात्रै।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा राष्ट्रपतिको भूमिकाप्रति कानून व्यवसायीको प्रश्नै प्रश्न। विपक्षी गठबन्धन सडक संघर्षको तयारीमा कांग्रेसको नेतृत्वका लागि नेताहरूको दौडधुप।
असारे विकास हिलो र झरीमै धमाधम कालोपत्रे। जोखिममा रहेका बस्ती पहिचान र स्थानान्तरणमा ढिलासुस्ती। सावधानी अपनाएर मात्रै आन्तरिक र बाह्य उडान नियमित गर्ने सरकारको निर्णय।
भारतमा दैनिक कोरोना संक्रमितको संख्या 50,000मा झर्यो। न्युजिल्यान्डमा 12 देखि 15 वर्ष उमेरकालाई पनि कोरोना विरुद्धको खोप लगाइने। अफगानिस्तानको पछिल्लो अवस्थाप्रति चिनिया कूटनीतिज्ञको चासो।
र युरोकप फुटबल अन्तर्गत समूह चरणको खेल सकियो। नकआउट चरणको खेल शनिबारबाट हुने।
अब कार्टुनको पालो। कार्टुन हामीले आज नयाँ पत्रिका दैनिकमा रवि मिश्रले कर्नर किक शीर्षकमा बनाउनु भएको कार्टुनले लिएका छौँ। केही दिन अगाडि मात्रै सर्वोच्चको आदेशसँगै मन्त्रीहरू फेरि बर्खास्तमा परेका छन् र प्रधानमन्त्रीले भने बालुवाटारमा बोलाएर गाडीको झन्डा छोपेर कुदाउँदा हुन्छ र मन्त्री क्वार्टरमा पनि बस्दा हुन्छ भनेर भन्नुभएको थियो। यहाँ प्रधानमन्त्री जस्ता र अर्का एकजना मन्त्री जस्ता देखिने व्यक्तिको बीचमा कुराकानी भइराखेको छ। मन्त्री जस्ता देखिने व्यक्तिले टाउको निहुर्याएर केही भनिराखेको जस्तो देखिएको छ। माथि चाहिँ यस्तो लेखिएको छ, झन्डा छोपेर गाडी कुदाउनु र अनुहार छोपेर नाङ्गै कुद्नुमा त के फरक पर्ला र बा?
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।